चाहिँ अब जस्तो यो कोरोना पछिको विश्व अर्थतन्त्र, विश्व राजनीतिकै एउटा चाहिँ यो नै परिवर्तन हुने हो कि जस्तो सङ्केत देखिराखेको छ।
हजुर देखियो नि।
त्यो बेलामा चाहिँ
नेपालको एक्सपेक्ट मैले इन्टरप्ट गरेँ, नेपालको एक्सपेक्टेसन चाहिँ चीन महावीर हुन्छ र अमेरिका पतन भइदिए हुन्थ्यो भन्ने लाग्यो। भएर कि हामीहरूका लागि फेरि त्यो झनै प्रत्युत्पादक हुन्थ्यो। नेपालीहरूको मानसिकता त त्यो न हो, मैले सिधा कुरा हाम्रो।
हो
तर परिस्थिति चाहिँ ठिक उल्टो स्थिति भइरहेको, चीनबाट म्यानुफ्याक्चरिङ हब बाहिरिने क्रम बढ्दै गएको छ र चीन चाहिँ आइसोलेट हुने स्थिति निर्माण भइरहेको छ।
उसको त्यहाँबाट चाहिँ भनौँ न
हामीलाई साह्रै चित्त दुख्छ क्या, फेरि यो हाम्रो अचम्म छ क्या।
त्यो
हामीलाई के भने हामी चीनको अरे इरानको पक्षमा लाग्छौँ, हो क्या, इरानले को लडाइँ भयो भने साउदी अरेबिया र युएईबाट सबभन्दा धेरै नेपालीहरू विस्थापित हुन्छन्। हामी लाग्नुपर्ने युएई र साउदी अरबको लाइनमा, तर लाग्छौँ इरानको लाइनमा। हाम्रो चाहिँ सेल्फ डिस्ट्रक्टिभ मानसिकता, यो स्वपीडक,
स्याडिस्ट, एकदम स्याडिस्ट।
स्याडिस्टिक चाहिँ परपीडक हो, यो चाहिँ स्वपीडक हाम्रो त
ए आफूले आफैलाई नै
पीडा दिने र अनि आत्मसन्तुष्टि दिने, यो कस्तो मानसिकता हो, यो राष्ट्रवादको कस्तो चाहिँ स्कुल हामीहरूले आजसम्म स्थापित गऱ्यौँ, म छक्क पर्छु।
म अहिले यो कोरोनाको पछि चाहिँ एउटा के देखिराखेको छु भने त्यो जुन तपाईँले अघि भन्नुहुन्थ्यो कि यो चाहिँ विश्व अर्थव्यवस्थामा चीन अब राइजिङ पावर होइन कि ऊ सुपर पावर हुने, अमेरिका चाहिँ तपाईँको चाहिँ उसको डिक्लाइन सुरु भयो, यो पोइन्ट हो है भनेर र बडा रोमाञ्चित भएको देखिरहेको।
नेपालीहरू रोमाञ्चित भएको छन्, अरूले त त्यस्तो छैन। किन दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्धको त्यत्रा त्यत्रा चाहिँ मतलब दुर्घटनाहरूबाट पनि फेरि आर्थिक साम्राज्य त युरोपकै स्थापित भएको हो नि त। प्राइमरी अब टेक्नोलोजिकल साइन्स एन्ड टेक्नोलोजीको सबभन्दा ठुलो विकास र अहिलेका की टेक्नोलोजीहरूमा सबभन्दा ठुलो पहुँच त अहिले पनि के छ भने पश्चिमी जगतकै छ, अमेरिका र सम्बद्ध राष्ट्रहरूकै छ। यो स्थितिमा हामीहरूलाई हेर्न जे मनपर्छ त्यो होइन, हामीहरूको राष्ट्रिय स्वार्थका लागि के गर्नुपर्ने हो त्योतर्फ पनि जनमानसिकता जाओस् भन्ने म चाहन्छु। हुन त मैले चाहेर के हुने हो र, हाम्रो चाहिँ अहिले जुन चीन क्या बात हुँदा भन्दा मात्रै खुसी हुने जुन छ, नेपाल भाँड्ने जायोस् भन्ने, त्यो स्कुलबाट त हामी बाहिर नै पर्छ। यो पनि एउटा पपुलिजमको महारोग हो, यो अर्को पेन्डेमिक हो नेपालको।